धरानको खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भन्ने कुरालाई समेत सोचाइमा राखेर खानेपानी मन्त्रालय रोजेको जिज्ञासा राख्नुभयो। मलाई जानकारी नभएको विषयवस्तु हो होइन। अब यो कर्नर त्यो कर्नरबाट साथीभाइहरूले होइन चुनाव हुन्छ र भन्ने चाहिँ आशंका चाहिँ व्यक्त गर्नुहुन्छ। अब 10 दिन मतदान गर्न बाँकी छ। अब चाहिँ के भन्दाखेरि कर्मचारी खटन पटन भइसक्यो, हाम्रो चाहिँ सुरक्षाकर्मीहरू चाहिँ सबै आफ्नो सुरक्षा कार्यमा लागिसक्नुभयो, अब पनि चुनाव हुन्छ र भनेर हामीले आशंका गर्न मिल्दैन, गर्न हुँदैन भन्ने नै मेरो चाहिँ ठहर हो।
अध्यक्षज्यू, अस्तिको दिन बेलुका पूर्व राजा ज्ञानेन्द्र।
अर्को चाहिँ म सके।
मलाई जानकारी भएन। म यता पूर्वतिर आएँ। पूर्व राजा ज्ञानेन्द्रले होइन अहिले चुनाव गराउनु चाहिँ उपयुक्त हुँदैन, यसले चाहिँ एकदम ठुलो सङ्कट ल्याउँछ मुलुकमा, चाहिँ राष्ट्रिय सहमति चाहिँ पहिले गर्नुपर्छ भनेको चाहिँ मैले सुने। फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा सम्बोधन गर्दाखेरि होइन, मैले त्यसलाई नै अघि चाहिँ नाम नलिकन आफ्नो राय राखिसकेँ। अब यतिखेर चुनाव स्थगित गरेर अनि त्यसपछि सहमति बनाउनतिर जानु भनेको चाहिँ मुलुकलाई अर्को ठुलो चाहिँ सङ्कटमा धकेल्ने गल्ती हुन्छ। सहमति चाहिन्छ, तर अब नयाँ संसदमा त्यो सहमति खोजिनु। सञ्जालमा अशोक राईलाई खोज्ने साथीहरू चाहिँ अशोक राईलाई रात दिन सँगै राख्न चाहनेहरू हो। अब अशोक राई रात दिन उहाँहरूसँगै चाहिँ सँगै रहन पाउने भएदेखि त, रहन मिल्ने भएदेखि त काठमाडौँ पठाउनै हुँदैन थियो जनताले। मलाई त काठमाडौँमा काम गर भनेर पठाएको हो, त्यसकारण मैले काठमाडौँमा नै काम गर्नुपर्ने अवस्था रह्यो। तर त्यति हुँदा पनि है अशोक राई चाहिँ धेरै अब प्रचारमा अनि स्टन्टबाजीमा विश्वास गर्ने मान्छे परेन। म महिनामा एकपटक आफ्नो निर्वाचन क्षेत्रमा बिल्कुलै आएको छु। सायद अब मिडियामा म आइनँ होला, तर मैले सेवा गर्नुपर्ने जनताको बिचमा महिनामा एकपटक अवश्य आएको छु। र कुनै बेलामा ढिलो भएको मैले हिसाब गरिरहेको थिएँ, 3 महिनासम्म चाहिँ ढिलो भएको छ, तर 3 महिनाभन्दा ढिलो गरेको छैन मैले। र दुई दिनदेखि एक हप्तासम्म, 2 दिनदेखि एक हप्तासम्म चाहिँ अनुकूलता हेरेर म चाहिँ निर्वाचन क्षेत्रमा बस्ने गरेको छु। त्यसकारण अब यो चाहिँ अब प्रचारित हुन सकेन भनेर अब म नआएको कुरा नै सत्य हो भन्ने चाहिँ कुरा होइन। म आएको कुरा चाहिँ हाम्रो कल्पना जस्तो हुँदो रहेनछ, त्यो चाहिँ एकदम वस्तुगत यथार्थमा उभिँदो रहेछ प्राविधिक कुरा। अब सुरुङ मार्ग अनि त्यो सुरुङ मार्गबाट चाहिँ पाइप घुसारेर तमरको पानी ल्याउने भन्ने हाम्रो परिकल्पना, सामान्य इच्छा त्यो, तर त्यो सम्भव रहेनछ। सुरुङ मार्ग बनाउन 12 अरब प्लसको बजेट चाहिने, अनि धरानभन्दा तमरको चाहिँ वाटर लेभल चाहिने तपाईँलाई मुनि छ, त्यसको मतलब त्यो पानीको लेभल माथि उठाउनु पर्यो, माथि उठाउनको लागि बाँध बाँध्नु पर्यो, अनि तमुरमा बाँध बाँध्ने भनेको चाहिँ तपाईँलाई त्यो सुरुङ मार्गभन्दा पनि धेरै खर्चिलो, अनि कोशीबाट पानी ल्याउने कुराभन्दा त चाहिँ दशौँ गुणा चाहिँ नै खर्चिलो। त्यसकारण त्यस खालको चाहिँ तरिकामा जान सकिन्न भन्ने प्राविधिज्ञहरूको चाहिँ नै निष्कर्ष भएको हुनाले सप्तकोशीबाट चाहिँ बोरिङ गरेर पानी निकाल्ने र लिफ्ट गरेर सूर्यकुण्ड चलाउने, त्यो गरिसकेपछि अनि त्यहाँबाट पानी छोड्दाखेरि गुरुत्वाकर्षणले चाहिँ विजयपुरसम्मलाई पानी दिन सकिने, मजाले यहाँ बाँड्नलाई ओभर ट्याङ्कमा चढाउन सकिने, र त्यो चाहिँ सूर्यकुण्डभन्दा त्यो लेभलभन्दा अलिकति होचो जमिन, यो यता तपाईँलाई 20 नम्बर वडाको जुन विष्णु पादुका छ त्यो गाउँहरू पनि पानीको चाहिँ अभावमा छन्। सुवारा भयो लगायत चाहिँ अरू चाहिँ गाउँहरूमा पानीको अभाव छ। अहिले कोकाबाट लिफ्टिङ गरेर खानु परिरहेछ उहाँहरूले। उहाँहरूलाई पनि पानीको चाहिँ सुव्यवस्था गर्न सकिने अवस्था हुने रहेछ। त्यसकारण त्यो हामीले भनेको जस्तो गरी होइन, सप्तकोशीबाट ल्याउने पानीमा नै जानुपर्ने स्थिति चाहिँ रह्यो। र कतिपय साथीहरूको यो जङ्गलबाट डिप बोरिङ गरेर पनि तान्न सकिन्थ्यो, किन सप्तकोशी भन्ने पनि क्वेसन रहेको हो।
उहाँहरूको सुझाव पनि रहेको हो। तर यो सब त यो चाहिँ तपाईँलाई यो चारकोसे झाडीमा पनि चाहिँ के भन्दाखेरि पर्याप्त पानी चाहिँ आउन सक्ने रहेनछ, त्यसको पनि सर्वे चाहिँ भएको रहेछ। त्यो सबै चिजलाई प्राविधिक रिपोर्टहरूलाई हेरिसकेपछि त्यही नै उपयुक्त योजना हो भन्ने चाहिँ निष्कर्ष प्रतिबद्धता पत्र हो होइन। 4 नम्बर वडा धरानभित्र पर्छ भन्ने थाहा भएको मात्रै होइन, यहाँकै प्रश्नमा पनि आयो।
अध्यक्षज्यूलाई
उहाँकै चाहिँ नै सिफारिसमा प्रयत्नमा हामीले त्यहाँ कतिपय योजनाहरू पनि लगिसकेका पनि छौँ, कार्यान्वयन भइ पनि सकेका छन्। अब यो 26वटा बुँदामा सबै चाहिँ के भन्ने टोल टोलको त अट्दैन होला र नराखिएको होला, उहाँले बताउनुहुन्छ।
होइन मान्यज्यू, मैले टोलको कुरा गरेको छैन, वाडाको सिङ्गे वाडाको कुरा गरेको छु।
हजुर, उहाँले बताउनुहुन्छ, होइन बुझेँ
26वटा बुँदामा बुँदाभित्र पर्दाखेरि तपाईँको 26वटा 20वटा वार्डमा 26वटा बुँदालाई अङ्कित गर्दाखेरि पनि 4 नम्बर वार्ड चाहिँ नदेखिएको हुँदाखेरि कुनै पनि भेगको एउटा सानो अक्षरलेसम्म पनि नलेखिएको देख्दाखेरि यो मेरो जनगुनासो नभइकन त्यहाँ जनताको गुनासो हो। यो हजुरहरूले चाहिँ ठ्याक्कै भनिदिनु पर्यो।
ठिक।
अब यहाँलाई धन्यवाद छ। यहाँ बुँदामा के लेखिएको छ भन्दाखेरि अधुरो योजनाहरूलाई, परिसकेको योजनाहरूलाई हैन, जो क्रमागत रूपले चाहिँ बहुवैश्विक योजनामा गएको छ त्यसलाई चाहिँ सम्पन्न गर्ने भनेर लेखिएछ। जस्तो यो चाहिँ काठीपुलदेखि भएर चाहिँ पतरङबारी हुँदै जाने बाटो चाहिँ कन्ने पोखरी जाने बाटो त अहिले त त्यहाँको कामदार निर्माण व्यवसायी त ले गरेको छैन हो, त्यसलाई निरन्तरता गरेर त्यो चाहिँ त्यसलाई निरन्तरता दिने भनेको। तर ठ्याक्कै लेख्दाखेरि के भयो भने यस्तै रूपले चाहिँ नडादेखि यहाँ 17 नम्बर निस्किने जङ्गलको पनि लेखिएको छैन नि त, त्यो निरन्तरता हुन्छ नि त त्यो, किन 3 करोड 2.5 करोडहरू रकमहरू परिरहेछ। तर त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो निर्माण व्यवसायीलाई चाहिँ हामीले चाहिँ जसरी पनि त्यो काम सम्पन्न गर्ने प्रतिबद्धता हो क्या, त्यो रूपले चाहिँ हामीले हेरियो। अर्को चाहिँ सुपारे खोला भएर चाहिँ हामीले सुपारे खोला भएर मुक्तिला जाने र पर चाहिँ हामीले के अरे खार खोलामा चाहिँ झोलाङ्गे पुलको कुराहरू र त्यहाँ पुलको कुरा राखेको छौँ, त्यो सुमनटार जानेको लागि हामीले गरेको है। यताको सडकको लागि निरन्तरता दिँदाखेरि नयाँ योजना भने यो पुरानै हो, यो सम्पन्न गर्ने। त्यस्तै गरेर अर्को चाहिँ के अरे मावि सञ्चालन गर्न सक्ने चाहिँ बनाउने भन्ने चाहिँ सोच हो। त्योभन्दा अरू के गर्न सकिन्छ स्थानीयहरूको, त्यसमा त हामी निरन्तरता सधैँ भइरहेको छ।
अध्यक्षज्यूलाई मेरो एउटा यो पानीमा चाहिँ एउटा थप प्रश्न,
त्यति राम्रो हुँदैन, उहाँ उम्मेदवार हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ होइन।
तपाईँहरूलाई त बाँकी राखेको छैन उहाँले।
अब यो त मैले हिजै चाहिँ के भने मिडियामा भनिसकेको कुरा हो, यसमा अब धेरै बहस गर्नु राम्रो हुँदैन। मैले जे बोलेँ त्यो सत्य हो, यति मात्रै भन्छु।
त्यसमा 90 करोड 90
खानेपानीको विषयमा थोरै।
6 अर्बको 90 करोड ऋण, 6 अर्बको चाहिँ 15% बिहोर्ने चाहिँ भनेको स्थानीय तहले।
6 अर्ब,
15 होइन 20% हो। त्यो 20% चाहिँ नगरपालिकाले पहिलेको ऋण पनि तिर्न बाँकी रहेको, किस्ता चाहिँ नि तिर्न नसक्ने अवस्था हुँदाखेरिमा अघि नै मैले भने प्रदेश सरकारले चाहिँ नि त्यो बेहोर्छ, धरानले पानी खानु पाउनुपर्छ भन्ने चाहिँ नि प्रतिबद्धता गराएर कार्यान्वयनको प्रक्रिया जाने बेलामा संसद भङ्ग भयो, सकिहाल्यो।
यो 6 अर्ब पैसा चाहिँ यदि धरानले लिएन भने अन्य जिल्लामा जान्छ भन्ने कुरा यो अहिलेसम्म गएको छ कि छैन?
त्यो त गइहाल्छ नि, त्यो त पैसा त तपाईँलाई सेन्ट्रल गभर्मेन्टलाई त यति प्रेसर छ नि, सबै ठाउँमा मागिरहन्छन्। त दुईटा योजनामा सुर्खेतको खानेपानी योजना, सुर्खेत पनि नगरपालिका हो, यो पनि नगरपालिका हो, र धरान र सुर्खेतको नगरपालिकाको लागि चाहिँ नि बढी जोड दिएर पैसा छुट्याएको स्थिति हो। अब धरानले चाहिँ नि मैले लिन्न, मलाई चाहिँदैन भन्ने अवस्था हुँदाखेरि त अरू ठाउँमा त त्यो त डाइभर्ट भइहाल्छ। त्यो पैसा त धेरैले मागिरहेकै हुन्छन् नि, है त।
तपाईँहरू बिचको यो सम्बन्धमा दरार कसरी आयो हर्कजीसँग?
मान्यज्यू त
सर तपाईँलाई जिताउने के भएको के हो?
हजुर, अनि दरार आएको होइन, अब होइन दरार आएको होइन, दरार भन्न भनौँ न त्यसलाई, भेटघाट नहुने त अब चाहिँ के भन्दाखेरि सन्दर्भ हुन्छ, यस्तो हुन्छ नि तपाईँलाई।
तपाईँहरूको भेटघाट छैन अहिले, दुई कप चिया सँगै बसेर खाएको देखिँदैन।
अब मैले चाहिँ उता प्रोजेक्ट चाहिँ अगाडि बढाउँदै थिएँ होइन, अब उहाँ पनि संलग्न हुनुभएको, उहाँले मलाई निरन्तर चाहिँ लहै दाई लहै दाई भन्नुभएको। अब जब प्रोजेक्ट चाहिँ कार्यान्वयनको तहमा आउन लाग्यो, अब मलाई त थाहै भएन, उहाँले त चिठी पठाइसक्नुभयो, नगरपालिकाले चिठी पठाइसक्यो, हामीलाई ऋण चाहिँदैन, धराने जनतालाई ऋण बोकाउने होइन, खोलाखोल्सीकै पानी खाइन्छ बरु भन्ने कुरा भइसकेपछि स्वाभाविक हिसाबले मैले अर्को विकल्प खोज्नुपर्ने भयो। नगरपालिकाले बोक्न सक्दैन ऋण भन्ने भएपछि पानी त धराने जनतालाई त खुवाउनुपर्छ, त्यो त प्रतिबद्धताको कुरा छ, आवश्यकताको कुरा छ। कुनै नेताको प्रतिबद्धता भन्दा पनि धराने जनताको आवश्यकता महत्त्वपूर्ण कुरा हो। यस्तो स्थितिमा दुईटा प्रदेश सांसदहरू हाम्रो नगेन्द्रजी अनि चन्द्र सोताङ म सहित प्रदेश सरकारका मुख्यमन्त्रीज्यूकोमा गएर उहाँलाई सबै कुरा बताइसकेपछि ल नगरपालिकाले बोक्न सक्दैन भने प्रदेश सरकारले बेहोर्छ, त्यो 20% धरानले पानी खान पाउँछ, पाउनुपर्छ भन्ने कमिटमेन्ट भएको स्थिति हो। यति कुरा मैले अघि पनि राखेँ, यति हो।
यो खानेपानीको यो 6 अर्ब पैसा नलिँदाखेरि धरान चाहिँ खानेपानीबाट चाहिँ अझै काकाकुल हुने अवस्था रह्यो कि रहेन सर? यो जनतामाथि धोका हो कि होइन धरानमाथि?
होइन, त्यो त उहाँलाई सोध्नु न, त्यो त हर्कजीलाई पो सोध्नुपर्छ, मलाई कसरी सोध्ने?
तपाईँले खानेपानी मन्त्रालय नि हर्कजीकै कारणले रोजेको भन्ने कुरा पनि सुनियो।
होइन, मैले त चाहिँ के छ भन्दाखेरि अब नगरपालिकाले ऋण लिन्न भनिसकेपछि विकल्प खोजेर प्रदेश सरकारले चाहिँ कमिटमेन्ट गरेको स्थिति हो। यति कुरा मैले बताएँ।
खानेपानी मन्त्रालय हर्कजीको लागि रोज्नु भएको थियो तपाईँले?
होइन, हर्कजीको लागि नभन्नु न, धरानको लागि पनि धरानको खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भन्ने कुरालाई समेत सोचाइमा राखेर खानेपानी मन्त्रालय रोजेको, त्यो चाहिँ साँचो कुरा हो।
होइन, तपाईँहरू बेस्ट फ्रेन्डहरू।
किनभने तिनवटा मन्त्रालयमध्ये दुईटा रोज्नु पर्ने थियो, श्रम मन्त्रालय, खानेपानी मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालय। यसमा मेरो पार्टीका धेरै नेताहरूको चाहिँ श्रम मन्त्रालय लिउँ भन्ने थियो। मैले नै होइन, अब खानेपानी मन्त्रालय आफ्नो पार्टीको रह्यो भने त्यसलाई कामलाई अगाडि बढाउन चाहिँ सहज हुन्छ भनेर खानेपानी मन्त्रालय चाहिँ रोज्या हो। त्यो चाहिँ कुरो साँचो हो, त्यो मैले पहिले पनि भनिसकेको छु।
अघि भर्खर मन्त्रीज्यूले मतलब
अनि भने पुनर्विचार गर्न सक्यो भने नगरपालिकाको तर्फबाट पनि यो अगाडि जान सक्छ एक। दोस्रो कुरा होइन, त्यो भएन भने अब आउने प्रतिनिधिहरूले पनि मैले थालेको कामलाई कन्टिन्यू गर्नुपर्छ, अधुरो कामलाई। त्यो भनेको प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई त्यो कमिटमेन्ट चाहिँ सम्झाएर चाहिँ नगरपालिकाले गरेन भने पनि प्रदेश सरकारलाई अनुरोध गर्नुपर्छ, त्यो कन्टिन्यू हुन्छ।
यसको अर्थ
धरानका जनताले पानी खान पाउनुपर्छ। त्यो चाहिँ 2-4 वर्षलाई होइन कि त्यो 30 वर्षदेखि लिएर 40-50 वर्षसम्मलाई ग्यारेन्टी हुने किसिमको स्रोत पाउनुपर्छ। त्यति कुरा मुख्य चाहिँ नि।
हजुर हजुर, यसको अर्थ त्यो त्यति बेला छुटिएको 6 अर्बको बजेट चाहिँ यथावत रहिरहेको छ, डाइभर्ट कहीँ भएको छैन।
अनि त्यो त अहिले चाहिँ के भने त्यो तपाईँलाई प्रोसेसमा थियो, अब सरकारै परिवर्तन भयो, संसदै गयो, अनि त त्यो त चाहिँ तपाईँलाई अगाडि बढ्ने कुरै भएन नि।
अध्यक्ष, यसैको उसमा त्यतिखेर तपाईँहरूको मन्त्री हुनुहुन्थ्यो हाम्रो प्रदीप यादव, उहाँले के भन्नुभएको थियो भने अब यो भदौ, असार साउन भदौ त्यो एउटा समय यति दिनभित्रमा चाहिँ ठेका प्रोसेस भएन भने यो अब अन्यत्र जान्छ भन्नुभएको थियो।
प्रदीप यादव
त्यो के हो खासमा चाहिँ एउटा यो?
त्यो कुरा थियो नि।
अनि अर्को यसैमा अघि तपाईँले नि भन्नुभएको थियो यो जुन सुरुङ मार्गको कुरो छ नि।
होइन, त्यो होइन, ठेक्का प्रोसेस नभए अन्त जान्छ भन्ने कुरा त्यही संसद त्यही सरकार निरन्तर रहेको भए काम अगाडि बढ्थ्यो र यहाँ अवरोध भए अन्त जान्थ्यो। अहिले त सरकारै कहाँ पुग्यो, त्यतिखेरको संसदै कहाँ पुग्यो, नयाँ संसद बन्ने स्थिति छ। अब नयाँ सरकार आउँछ, त्यसले चाहिँ नि चाहिँ के भने निर्णय गर्ने कुरा हो।
अब यहाँले मलाई अलिकति हामीले काम गरिरहेको अवस्थामा धरानलाई अहिले चाहिएको भनेको लगभग अहिले लगभग I mean एकदम नेसेसरी हामीलाई 2 करोड 75 लाख है लिटर खानेपानी। अब अहिले सामान्यतया चलिरहेको छ। यहाँहरूले अब यहीँ हामी सबै नै यहीँ बसिरहेछौँ, थालबटुको धुने अनि पिउने पानी होइन, अनि यसो केही गार्डन मात्रै भिजाउने होइन, यसो लगेर ड्रप्स इरिगेसन मात्रै हामीले लाउनुको लागि मात्रै पुगेको छ नि, अरू त पुगेको छैन नि। हामीलाई चाहिँ यसको यो डिपिआर बनेकोले चाहिँ 5 करोडभन्दा 6 करोडसम्म चाहिँ दिन सक्ने क्या उसको क्षमता हो। ल यहाँले सम्झिनुहोस् कति कति व्यक्तिहरूलाई चाहिँ कति कसरी दिन सकिन्छ। यहाँ हस्पिटललाई ठुल्ठुलो बनाउने सोचहरू छ, छाता चोकको लागि हस्पिटल ठुलो बनाउने कुरा ल्याउनु भएको छ होइन। अहिले त्यो बिपी क्यासको प्रतिष्ठानको नाममा छ त्यो जग्गा, होइन, जग्गादाताहरू त अहिले विक्रम श्रेष्ठहरू त उहाँहरू त यहाँको भिसी हुनुहुन्छ, उहाँहरूले दिनुभएको जग्गा त त्यतिखेर चाहिँ नगर पञ्चायत हुँदा नगरले चलाउने हो नि त, तर जग्गा त्यहाँ गयो, त्यो कारणहरू मैले त्यो भनिराख्नु पर्दैन। तर अब हामीले क्षमता, खानेपानीको क्षमता धेरै ल्याउने कि नल्याउने यहाँहरूले बुझ्नुपर्ने कुरा हो। अब अहिले जति नै सङ्कलन गरेर ल्याए पनि त्यति नै हो। अब कहाँदेखि ल्याउने त होइन? त यसलाई त दीर्घकालीन त्यही समस्या समाधानको लागि हामी जाउँ भन्ने कुरा त आखिरी त चुच्चो टुङ्गो उही टुङ्गो त हामीले त योजना त ल्याउनै पर्छ। अब अर्को कुरा जुन चाहिँ यो के अरे योजनालाई, यो प्रोजेक्टलाई चाहिँ कन्टिन्युसको लागि चाहिँ यो चाहिँ त्यतिखेर तेस्रो नाममा तेस्रोमा थियो यो। त्यतिखेर चाहिँ त्यो त्यतिखेरको मन्त्री उहाँले चाहिँ हाम्रो पार्टीको उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ अब यो यहाँले प्रथम चरणमा चाहिँ यहाँतिर टेन्डर आह्वान गर्ने हो भने यहाँहरूले चाहिँ कम्तीमा त्यो मितिसम्ममा यहाँहरूले चाहिँ यहाँ नगरपालिकाबाट पत्र गइसक्नुपर्छ भन्ने कुरा हो। तर अब त्यो अरू ठाउँमा गए पनि मैले विभागमा चाहिँ के अरे एकीकृत सहरी खानेपानीमा बुझ्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि अत्यन्त आवश्यक धरानलाई हो, योजना छ, पैसा गइसक्यो होइन, तपाईँहरू अरूतिर गइसक्यो, फेरि पनि यहाँहरूले चाहिँ निर्वाचन पछाडि यहाँहरूको सबै सहमति भएर आउनुभयो र नगरपालिका सकारात्मक भन्ने सोच्न सक्ने कुराहरू छ। तर निर्वाचनभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि आचार संहिताको कुरा छ। तर कतिपय चाहिँ यहाँ त कस्तो छ भने यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ कतिपय कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो सामाजिक सेक्टरमा योजनाको कुराहरू, सरकारको कुराहरू चाहिँ सरकारको अङ्गहरूको कुराहरू होइन, राज्य सञ्चालनको प्रणालीहरू बुझ्नु भएको छैन प्रतिनिधिहरूले के उम्मेदवारहरूले। त्यसो भएको हुनाले हामी निर्वाचन पछाडि यहाँको सबै के अरे यहाँको राजनीतिक दल, यहाँको जनसरकारवाला बुद्धिजीवीहरू एक भएर अगाडि गएको खण्डमा हुन सक्ने सम्भावनाहरू त्यहाँ छ। तर चाहिँ खानेपानी सञ्चालन भयो भने त के हुन्छ भन्दाखेरि खानेपानी चाहिँ सधैँभरि धरान जनताको लागि चाहिँ के अरे अब खानेपानीको योजनाको सम्बन्धी कुरा ल्याउने, मुद्दा ल्याउने, एजेन्डा ल्याउने सधैँ चाहिँ हाम्रो चाहिँ के अरे राजनीतिक मुद्दा, हाम्रो चाहिँ सधैँ प्रतिनिधि हुने मुद्दा सकिन्छ भनेपछि चाहिँ छोटो सोचाइमा सारांश चाहिँ साथीले त्यो बुझ्नुभएको मात्रै हो, तर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अध्यक्षजी, अलिकति यो सुरुङ मार्गको विषयमा नि, सुरुङ मार्गको बढी चर्चा अनि बढी महत्त्व धरानमा किन छ भने त्यो सँगसँगै तमरको पानी आउँछ भन्ने थियो। अघि तपाईँको कुराअनुसार चाहिँ अब तमरको पानीको लागि त सम्भवै भएन भने सुरुङ मार्ग चाहिँ अब के को लागि, मात्र छोटो दूरीको लागि मात्रै हो, पेट्रोल अथवा डिजेल कम हुन्छ भन्ने मात्रै हो? अब
होइन, सुरुङ मार्ग त अब व्यापारिक प्रयोजनको लागि, यात्रा सुविधाको लागि, यहाँले भनेको जस्तो चाहिँ खर्च कटौतीको लागि र भैरेटारदेखि लेउती खोला झर्ने ठाउँमा अक्सर दुर्घटना हुने गर्छ, यहाँहरूलाई थाहा छ, दुर्घटनाग्रस्त क्षेत्र हो, कहिलेकाहीँ पहिरो पनि जाने गर्छ र बाटो अवरुद्ध हुन्छ। त्यो सबै चिजबाट जोगिनको लागि पनि हामीलाई सुरुङ मार्ग चाहिन्छ। र अर्को कुरा के भने धरान चाहिँ सिरकट्टा हुँदैछ। सिरकट्टा भन्छ नि तपाईँलाई, तमुर करिडोर सडक चाहिँ यहाँ त्रिवेणीतिरबाट भएर अथवा बारा क्षेत्र आएर जाँदैछ है। ताप्लेजुङ अनि त्यसपछि तेह्रथुम, धनकुटाको एउटा हिस्सा र पाँच थरका निवासीहरू चाहिँ काठमाडौँ जानु पर्यो भने त्यताबाट जान चाहिँ बढी सुविधा हुने जस्तो स्थिति भयो भने धरान झरिरहनु पर्ने अवस्था चाहिँ सकिन्छ। त्यसो भएपछि धरान सिरकट्टा हुन्छ। धरानको चाहिँ एउटा व्यापार, धरानको चाहिँ कारोबार, धरानका चाहिँ व्यवसायीहरूको समग्र हित र धराने जनताको पनि हितलाई हेर्दाखेरि चाहिँ यो सुरुङ मार्ग निकै नै जीवन्त महत्त्वको एउटा लाइफलाइन नै हो भन्न सकिने अवस्था छ। अब हामीले चाहिँ धरानलाई पर्यटनको हब बनाउने हो भने पनि सुरुङ मार्ग हाम्रो निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। किनभने यो सुरुङ मार्गले चाहिँ तपाईँलाई समय चाहिँ धेरै छोटो गरिदिने रहेछ। यहाँबाट भेडेटार भएर चाहिँ धारापानी फेदी निस्कनलाई चाहिँ नि लगभग चाहिँ आधी घन्टा 45 मिनट समय लाग्छ भने सुरुङ मार्ग बन्यो भने चाहिँ 5 मिनटमा तपाईँलाई चाहिँ छिर्न सकिने त्यो स्थिति हुन्छ। त्यसो भएर पनि हामीलाई चाहिँ सुरुङ मार्गमा जानुपर्छ। सुरुङ मार्ग भनेको भूकम्प होस्, बाढी पहिरो होस्, सबै चिजमा चाहिँ सुरक्षित चाहिँ नै हुने एउटा सुरक्षित चाहिँ आवाजाहीको चाहिँ ऊ पनि हो, माध्यम पनि हो। त्यसो भएर हाम्रो जस्तो चाहिँ एकदम फ्रेजाइल हिल भन्छ क्या हाम्रो पहाडलाई, अत्यन्त कमलो पहाड र यङ्गेस्ट माउन्टेन पनि भन्छ हाम्रोलाई, एकदमै पछिल्लो बेलामा बनेको चाहिँ पहाडी क्षेत्र भन्छ। यस्तोमा चाहिँ सर्फेस ट्रान्सपोर्ट, यो चाहिँ तपाईँलाई सतहमा चाहिँ गुडाउने यातायातको चाहिँ बाटोहरू चाहिँ त्यति टिकाउ हुँदैन, दिगो हुँदैन, धेरै खर्चिलो हुन्छ भन्ने इन्जिनियरिङको सामान्य एउटा मान्यता छ। त सुरुङ मार्ग भयो भने त्यसले दूरी छोटाउने, समय छोटाउने, दुर्घटना घटाउने, बाटोको अवरोधहरू चाहिँ प्राकृतिक प्रकोपबाट हुने कुरालाई जोगाउने त्यो दिशामा लैजान्छ। र अब हाम्रो देश चाहिँ सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यो सडक यातायातको हिसाबबाट हेर्दाखेरि, होइन। अब नागढुङ्गा तपाईँलाई चाहिँ के छ भन्दाखेरि उसको काठमाडौँको चाहिँ त्यो सुरुङ मार्ग एकदम रेडी पोजिसनमा छ। अब सञ्चालन गर्ने चाहिँ पार्टी खोजेर त्यसलाई सञ्चालनमा ल्याउन मात्रै बाँकी छ। त्यसदेखि बाहेक अरू चाहिँ के भने सुरुङ मार्गहरू फास्ट ट्र्याकमा चाहिँ मलाई लाग्छ 6वटा जतिको चाहिँ ब्रेक थ्रु भइसक्यो क्यार, अरू 4वटाको पनि सुरु चाहिँ ब्रेक थ्रु हुने प्रक्रिया छ। त्यस कारण हामी सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यौँ सडक यातायातको हिसाबबाट हेर्दाखेरि। र यो चाहिँ नि कुनै नयाँ विषयवस्तु, अनौठो विषयवस्तु रहँदैन। धरानबाट साँगुरी चाहिँ फेदीमा जाने सुरुङ मार्ग बन्यो भने यो कुनै नयाँ पहिलो अनौठो हुँदैन। यो एउटा चाहिँ स्वाभाविक अब सुरुङ मार्गमा प्रवेश गरेको सडक यातायातको एउटा निरन्तरताको रूपमा यो चाहिँ नि रहन जाने हुँदा यसलाई धेरै अनौठो रूपमा लिनु
तर सुरुङसँगै पानीको चाहिँ सम्भावना छैन त।
अध्यक्षज्यू, मैले
पानीको सम्भावना अब खोइ अब प्राविधिक हिसाबले अरू कुनै तरिका अपनाउन सकियो भने अब त्यो म प्राविधिक भइन, त्यो बेग्लै कुरा भयो।
पानी जस्तो अध्यक्षज्यू, जस्तो लेउते खोलाको चाहिँ पानी।
तर चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ खानेपानी मन्त्रालयका चाहिँ इन्जिनियर साहबहरूसँग यो सम्भावनाहरूको बारेमा मैले छलफल गरेको हो। किनकि धरानका जनताहरूको चाहिँ क्वेरी थियो, उहाँहरूको जिज्ञासा थियो, तमरको पानी हामी खान सक्छौँ कि सक्दैनौँ, यो चाहिँ जङ्गलको पानी चाहिँ निकालेर हामी खान सक्छौँ कि सक्दैनौँ भने त्यसबारेमा बृहत छलफल हुँदाखेरि उहाँहरूले के भन्नु भने नगरपालिकामा उहाँहरूले दुई तीनचोटि चाहिँ नै भेला बैठक पनि राख्नु भएको रहेछ यी विकल्पहरूको सम्बन्धमा। उहाँहरूले चाहिँ निरीक्षण सर्वे पनि गर्नुभएको, प्राइमरी सर्वे, तर यो सम्भव छैन भन्ने चाहिँ उहाँहरूको टुङ्गो लागेर अनि नगरपालिकाले चाहिँ नि सप्तकोशीको पानीलाई ल्याउने चाहिँ गरी गो अहेड भनेको स्थिति चाहिँ रहेछ। त्यो हिसाबले गएको हो।